आज म चाहिँ हजुरहरूलाई चाहिँ यो मैले चाहिँ यो सानो सानो टुल्सहरू, मूर्ति बनाउनको लागि चाहिँ टुल्सहरू चाहिँ बनाउँदैछु। मैले 20 वर्षको एक्सपिरियन्समा चाहिँ मैले मूर्ति बनाउने टुल चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ त्यसलाई चाहिँ आत्मसात गरेर चाहिँ मैले यो टुल्सहरू बनाउँदैछु। हुन त मार्केटमा धेरै टुल्सहरू किन्न पाइन्छ, तर ती टुल्सहरू चाहिँ धेरै काम गर्न गाह्रो हुने अनि आफूले चाहिँ आफ्नो हातमा चाहिँ नमेटेको जस्तो हुने, त्यस्तो भएको कारणले चाहिँ मैले चाहिँ अहिले चाहिँ आफूलाई कुन ठाउँमा कसरी काम गर्नुहुन्छ भन्ने एउटा त्यो सोचले चाहिँ मैले चाहिँ आजको दिनमा चाहिँ केही टुल्सहरू बनाइरहेको छु। अहिले चाहिँ म यो टुल्सलाई चाहिँ अलिकति कार्भिङ गरेर यसलाई चाहिँ फिनिसिङ वर्कहरू दिँदैछु। यसमा चाहिँ विभिन्न किसिमको स्यान्ड पेपरहरू हुन्छ, मसिनो, बाक्लो, त्यो अनुसारले चाहिँ यो कति नम्बरको डिफ्रेन्ट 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 नम्बरको स्यान्ड पेपरले चाहिँ यसलाई स्मुथ गरेर चाहिँ मैले चाहिँ स्मुथ गरिरहेको छु। यसरी स्मुथ गर्दाखेरि ध्यान दिने कुरा चाहिँ यो कुन सर्फेसको लागि चाहिँ काम गर्ने हो त्यो अनुसारको चाहिँ स्मुथनेस चाहिँ हामीले चाहिँ यसको काम गर्ने ठाउँमा चाहिँ डेभलप गर्नुपर्ने हुन्छ। र अहिले मैले चाहिँ यो स्मुथ गर्ने काममा चाहिँ मेरो छोराले पनि मलाई सहयोग गरिरहेको छ। अब यसमा चाहिँ हामीले यो केही मैले 6-7वटा टुल्सहरू चाहिँ यो हाम्रो बोनको चाहिँ टुल्सहरू बनाउँदैछु। यसमा चाहिँ यसको आफ्नै किसिमको वेट हुने भएको कारणले चाहिँ यसमा चाहिँ काम गर्न चाहिँ सजिलो हुन्छ। यो धेरै हल्का पनि होइन, धेरै गह्रौँको पनि होइन। र म तपाईँहरूलाई यो कुन कुन ठाउँमा कसरी चाहिँ काम गर्न सकिन्छ मैले बनाएको टुल्सले देखाउन खोजिरहेको छु। यो फ्ल्याट टुल्सले डिफ्रेन्ट यो गालाको सर्फेसहरू, फ्ल्याट सर्फेसहरू बनाउन सकिन्छ भने यसमा अर्को साइडमा मैले एकदम सार्प बनाएको छु। त्यो सार्पले चाहिँ तपाईँको यो डिटेल वर्कहरू जस्तै आँखाको यो लाइन्सहरू भयो होइन, अनि एजहरू भयो, उहाँको लिप्सको डेप्थहरू भयो, यस्ता मसिनो टुल्सहरूले चाहिँ बनाउन सकिन्छ। अर्को टुल्स छ तपाईँको यो मैले अलिकति धार चक्कु जस्तो धार बनाएको छ, जसले चाहिँ तपाईँको क्लेहरूलाई खुर्किने काम गर्छ। अर्को साइडमा त्यस्तै किसिमको अलिक बलियो खाले छ, यसले चाहिँ सार्प कटिङहरू गर्न सकिन्छ यसले चाहिँ। अर्को टुल्स छ तपाईँको यो डल्लो परेको टुल्स छ। यो टुल्सले चाहिँ तपाईँको अलिकति डेप्थ भएको ठाउँमा चाहिँ राम्रोसँग चाहिँ मर्ज गर्न सकिन्छ। र काप्चाका नाकको काप्चाहरूमा भयो, यो नाकको प्वालहरूलाई सानो खाले मैले बनाएको छु। यस्ता प्वालहरूमा बनाएको प्वालहरू यस्तो त्यो अलिक हल्का डेप्थहरूमा काम गर्न सकिन्छ। अनि अर्को टुल्स छ तपाईँको यो चाहिँ मेरो ग्लास टुल्स हो, अलिकति प्लास्टिक ट्रान्सपेरेन्ट टाइपको छ। यसले चाहिँ यो फ्ल्याटले चाहिँ तपाईँको अलिकति हातको औँलाको प्रेसर दिएर चाहिँ तपाईँको गालाको सर्फेसहरू, विभिन्न सर्फेसहरूमा चाहिँ यसले चाहिँ फ्ल्याट सर्फेसहरूमा काम गर्न सकिन्छ यसरी। र त्यस्तै अर्को छ यो अलिकति यो मसिनो काम गर्न हुने खाले यो अलिकति मिडियम किसिमको डेप्थहरूमा काम गर्न सकिन्छ यसले। र अर्को साइडमा तपाईँको यो चुच्चो परेको अलिकति डल्लो परेको छ, यसले चाहिँ तपाईँको यो नाकको प्वालहरूदेखि लिएर यो डेप्थहरूमा, यो कपडाहरूको फोल्डिङहरूको डेप्थहरूमा यसरी चाहिँ काम गर्न सकिन्छ। यसरी चाहिँ मैले चाहिँ यो पनि डेभलप गरेको छु। र अर्को चाहिँ टुल्स एउटा छ, यो टुल्स चाहिँ म अलिकति टाइम लगाएर बनाएको छु। यो टुल्समा चाहिँ अलिक गहिरो किसिमको डेप्थ रहेको छ। यसले चाहिँ तपाईँको औँलाको नङहरूमा एक सर्टमा यसले यसो कोर्न साथ नङहरू बनाउन सजिलो हुन्छ, धेरै चलिराख्नु पर्दैन नङ बनाउनलाई। यसरी नै मैले चाहिँ विभिन्न टुल्सहरू चाहिँ बनाएको छु। आजको यो टुल्सले चाहिँ मलाई काम गर्न सजिलो भएको छ।